सम्माननीय सभामुख महोदय, कर्मचारी सेवा सम्बन्धी कानुनलाई संघीयता अनुरूप सञ्चालन गर्नको लागि संघीय निजामती ऐन ल्याइएको छ। म यसको स्वागत गर्छु। हाम्रो प्रशासन प्रणालीलाई सुव्यवस्थित र नतिजामुखी बनाउनलाई पेसागत रूपमा सक्षम, उच्च मनोबल र नैतिक रूपले उत्तरदायी बनाउने यसको उद्देश्य रहेको छ। उद्देश्य ठिक छ, किनकि हामीलाई मध्यम आय भएको समुन्नत देश बनाउनु पर्नेछ। हाम्रो यो आकांक्षा पुरा गर्नको लागि हाम्रो निजामती सेवालाई त्यस अनुरूप आधुनिक बनाउन अत्यावश्यक छ। तर के यो विधेयकले आफूले जुन उद्देश्य बोकेको छ, यसमा प्रस्तावित भएको कानुनी व्यवस्थाले यो विधेयकको उद्देश्यलाई बोक्छ, बोक्दैन? किनकि यो उद्देश्य पुरा गर्नको लागि हामीले जरा चलाउनु पर्छ, तर विधेयकमा प्रस्तावित व्यवस्थाले केवल हाँगाबिँगालाई छिमोल्ने कुरा मात्रै गर्छ। हामीले निजामती सेवाभित्र कस्तो व्यक्तिहरूलाई, नागरिकहरूलाई भित्र्याउने, यहाँबाट बहस सुरु गर्नुपर्छ। प्राज्ञिक हिसाबले काबिल, नैतिक हिसाबले प्रतिबद्ध, सिक्न चाहने नागरिकहरूलाई हामीले कसरी ल्याउने, अहिले भएको सेवा सुविधा, मौद्रिक सेवा सुविधा मात्र होइन, गैर मौद्रिक सेवा सुविधा, यो सबै कुराहरूबाट कसरी यो सबैभन्दा आकर्षित क्षेत्र बनाउन सकिन्छ, भित्राइसकेपछि टिकाउने कसरी हो, यहाँभित्र न्यायको व्यवस्था, सरुवा बढुवा सबैलाई अनुमान योग्य बनाउने कुरा, स्थानीय तहमा आएका कर्मचारीहरूलाई प्रदेश सङ्घमा जानका निम्ति ढोका खोलिदिएको जस्तो गरिकन करियर पाथलाई सुनिश्चित गरिने व्यवस्था, दण्ड र पुरस्कारको व्यवस्था, र केवल उमेरको कुरा मात्र होइन, मेरिटोक्रेसीको व्यवस्था, मेरिटका आधारमा, काम गरेको आधारमा पुरस्कार प्राप्त गर्न सक्ने व्यवस्था, र त्यस पछाडि भित्राएर टिकाइसकेपछि सिकाउने व्यवस्था, निरन्तरको सिकाइको व्यवस्था। निरन्तरको सिकाइ भएन भने के हुन्छ भन्ने कुराको पछिल्लो प्रमाण राजस्व अनुसन्धानको विभागको कर्मचारीहरूले क्षमता नराख्दाखेरि कोटिभिटी जस्तो एउटा संस्थालाई अहिले जुन खालको मुद्दा दायर गरिएको छ, कर्मचारीहरूको क्षमता नहुँदै गर्दाखेरि 70 अरबको नेपालको सूचना प्रविधिको उद्योग धराशयी हुने अवस्थामा पुगेको छ, नजान्दाखेरि, नबुझ्दाखेरि। त्यो भएकोले सम्माननीय सभामुख महोदय, यसभित्र हामीले व्यापक रूपमा काम गर्नुपर्नेछ। यो कसैलाई कर्मचारीलाई कतै गएर दोष दिएर मात्र पनि हुन्न। यहाँभित्र हामीले सेवक भनेका छौँ, तर शासक जस्तो किन भएको छ व्यक्तिगत कुरा होइन, यसको डिजाइनै फल्टी छ। हामीले उच्च मनोबलका साथ सन्तुष्ट भएर कर्मचारीलाई राख्न सकिरहेका छैनौँ। यो कुराहरूका निम्ति अहिले जसरी प्रस्तावित भएको छ, म यो सम्माननीय सभामुख महोदय मार्फत सबै राजनीतिक दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, मान्यज्यूलाई आग्रह गर्न चाहन्छु, यसमा हामीले क्रस पार्टी काम गर्नुपर्नेछ। किनकि यो सरकार वा यो पक्ष त्यो पक्ष भन्ने कुरा मात्र होइन, क्रस पार्टी काम गरेर हामीले बेस्ट हाम्रो निजामती सेवालाई कसरी बनाउने, हामी सबैले यसमा अनुभव गरेर आएका छौँ, हामी सबैले यसका सीमाहरू बुझेका छौँ। यसका निम्ति यसलाई सदन समितिमा गइसकेपछि त्यही अनुरूप काम गरौँ भन्ने एउटा प्रस्ताव पनि राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।